नमस्ते, मेरो नाम परिनुमा हो। म आज हजुरलाई कथा सुनाउँछु। एउटा सानो घर थियो। त्यो घरमा मम्मी बेयर र बेबी बेयर बस्थ्यो। एक दिन मम्मी बेयरको काम पर्यो र बेबी बेयरलाई भन्नुभयो, बेबी बेयर, हजुरले खाना खानुभयो है, बिस्कुट र चक्लेट नखानुहोस् है। हुन्छ हुन्छ, अब हजुर जानुहोस् भनेर मामु बेयरलाई खचार्यो। बेबी बेयर त खुसी भयो, किनभने मामु बेयर गएपछि बेबी बेयरले जे पनि गर्न पाउनुभयो। बेबी बेयर ब्रस गर्नलाई बाथरुम जानुभयो, तर ब्रस गरेन। म किन ब्रस गर्ने आज, मामु नै जानु भइसक्यो। त्यसपछि बेबी बेयर रुममा गएछ। उसले कुकिज देखेछ। मलाई कस्तो खान मन लाग्यो, तर मामुले नखानु भनेको छ। होस् भयो, मामुले भनेको मान्नुपर्छ। बेबी बेयरले कुकिज खाइन र फेरि उसले चक्लेट देख्यो। झारमा त कलरफुल चक्लेटहरू थियो। मामुले चक्लेट नखानुहोस् भनेर चक्लेट खाइन। एकछिनपछि उसले हनी देखेछ। ठुलो झारभरि हनी थियो। मामुले त मलाई हनी नखानुहोस् भनेको छैन। बेबी बेयरले हनी देखेर थोरै टेस्ट गर्यो। वाउ, कति मिठो हनी! हनी देखेर सानो बेबी हनी खान थाल्यो। बेबी बेयरले धेरै हनी खायो।
आया, मलाई दाँत दुख्यो।
बेबी बेयरले डाक्टर ऱ्याबिटलाई फोन गर्नुभयो। डाक्टर ऱ्याबिट छिटो छिटो बेबी बेयरको घर आउनुभयो र डाक्टर ऱ्याबिटले भन्नुभयो,
एउटा दाँत चाहिँ निकाल्नु परेछ, एउटा दाँत चाहिँ मिलाउनु पर्छ, एउटा दाँतमा चाहिँ औषधि राख्नु परेछ।
डाक्टर ऱ्याबिटले औषधि राखिदिनु भयो, नदुख्ने इन्जेक्सन पनि दिनुभयो। डाक्टर ऱ्याबिटले दाँत निकाल्नलाई दाँत तान्नुभयो, तर सकेन। हेल्प गर्नको लागि डगी आयो, तर बेबी बेयरको दाँत निस्केन। क्याट पनि आएछ हेल्प गर्नलाई। अनि चाहिँ 1 2 3, तर सकेन। स्क्विरल पनि हेल्प गर्नलाई आइपुगेछ। चारैजना मिलेर 1 2 3 भनेर बेसरी तानेछ। अब त दाँत हल्का हल्लेछ। फेरि बेसरी तान्छ र दाँत निस्केछ। डाक्टर ऱ्याबिटले दाँतमा औषधि हालिदिनु भयो अनि भन्नुभयो, धेरै ब्रस गर्नुहोस् तर थोरै गुलियो खानुहोस्। बेबी बेयरको दाँत दुखेको निको भयो। बेबी बेयरले सबैलाई गुड बाई गर्नुभयो। डगीलाई, क्याटलाई, स्क्विरललाई, डाक्टर ऱ्याबिटलाई, सबैलाई गर्नुभयो। Thank you so much. नमस्ते। अब त बेबी बेयरले ब्रस सबै दिन गर्नुभयो। हजुर अरू पनि गर्नुहोस्। मम्मी बेयर त बेबी बेयरको राम्रो हेबिट देखेर धेरै खुसी हुनुभयो। हजुर अरू पनि खुसी बनाउनुहोस् मामु बाबालाई। Love you all. Take care. Bye bye.